नमस्कार, तपाईहरू सबैलाई नमस्कार गरे। आज तपाईहरूलाई युट्युबमा आजभोलि सोध्ने गरिने डर्टी माइन्डको बारेमा, डर्टी माइन्ड क्वेसनको बारेमा बताउने छु। सुन्नुहोला सबैले ध्यान दिएर। डर्टी माइन्ड भनेको के हो? डर्टी माइन्ड भनेको गर्लफ्रेन्ड र बोयफ्रेन्ड सुत्दाखेरि दुईजनाको निष्कर्षमा निकालिने एउटा प्रश्न हो। डर्टी माइन्ड प्रश्नमा जम्मा दुईवटा छन् इम्पोर्टेन्ट। पहिलो छ गर्लफ्रेन्डले बोयफ्रेन्डको के चाट्ने गर्छिन्। दोस्रो छ गर्लफ्रेन्ड र बोयफ्रेन्डको अर्थात् केटा वा केटीको घुम्रेको कपाल हुन्छ कुन ठाउँमा। पहिलो नम्बरमा जाउँ, गर्लफ्रेन्डले बोयफ्रेन्डको के चाट्छिन्। ल आफै विचार गर्नुहोस्। चाट्ने भनेको जिब्राले हो। जिब्राले गर्लफ्रेन्डले बोयफ्रेन्डको के चाट्छिन्? दिमाग त चाट्न मिल्दैन जिब्राले, होइन? अब के चाट्छिन् अब आफै विचार गर्नुहोस्। गर्लफ्रेन्डले बोयफ्रेन्डको दिमाग चाट्न मिल्दैन। जिब्राले चाट्ने भनेको के अचार हो कि घिउ हो के भने आइसक्रिम हो। गर्लफ्रेन्डले बोयफ्रेन्डको के चाट्छिन्? त्यही आइसक्रिम चाट्ने हो कि के चाट्ने हो? अब आफै विचार गर्नुहोस्। यस्ता प्रश्न सोध्ने गर्छन्। अब दोस्रो प्रश्न छ, केटा वा केटीको कुन अङ्गमा घुम्रेको कपाल हुन्छ? अब कुन अङ्गमा हुन्छ विचार गर्नुहोस्। अब गर्लफ्रेन्ड र बोयफ्रेन्ड रातभरि सुतेपछि देखादेखी गरे होलान्, घुम्रेको कपाल देखे अनि प्रश्न सोधे अर्को दिन। सफा गर्दैनन्, क्लिन गर्दैनन्, त्यसपछि घुम्रेको कपाल आउँछ अनि अर्को दिन गएर प्रश्न सोध्ने गर्छन् घुम्रेको कपाल कुन अङ्गमा हुन्छ भनेर। यस्ता हावादारी प्रश्न सोधेर बेकुफ बनाउँछन्। छि छि छि, लाज शरम नभएका। यो समाचार यति नै मित्रहरू, यदि मन पर्यो भने लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई bye bye, okay, good night.